हात्ती घर अगाडि यहाँनिर देख्नुभयो त?
हात्ती त मारेर ऊ पर पुगेको बाटोमा देखेँ।
गाउँबाट खेद्दै आउने साथीहरूले चाहिँ यसरी दोकान फुटाएर जाँड रक्सी खाएर आएको छ भन्ने कुराहरू चाहिँ गरेको हुन्।
यहाँनिर चाहिँ हात्ती प्रत्यक्ष देखेको छ यहाँनिर।
राम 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 राम, यहीँ मारेछ हात्तीले, मान्छे मारेछ हात्तीले। यहाँनिर मान्छेले हात्ती मारेछ, हात्तीले मान्छे। यहाँ हेर्नु त है, यहाँनिर हेर्नुहोस् है, हात्तीले चाहिँ मान्छे यहाँ प्रत्यक्ष रूपमा मारेछ। धेरै, यति धेरै। यहाँ हेर्नुहोस् है,
अनि हामीले यता पल्टाएर चाहिँ
मान्छे खेदाइराख्दाखेरि तपाईँहरूले हल्ला गर्नु भएन?
हामीले हल्ला गऱ्यौँ, करायौँ, अब टर्च पनि लगायौँ, तर उसले 2-3 मिनट पनि आएन कि 1 मिनटको भित्रमा 2-3 खेप पछाडि सक्दै मान्छेलाई
कति
सुँडले नै पछारेको,
हजुर
सय मिटर,
टेकेको होइन?
टेकेको छैन, त्यस्तो टाउकोहरू फुटाएको केही पनि छैन।
कति सय मिटर चाहिँ
200 मिटर जति खेदेर
200 मिटर खेदायो।
कुन ठाउँदेखि?
यहाँ परतिर छ अलिकति, त्यो ठाउँमै गएर राम्ररी हेरेर गर्दा राम्रो हुन्छ।
कहाँ
कुदाएको कुदाकै कहाँनिर दाजु?
कुराको कुरा चाहिँ यो पर्खि यहाँ थोरै छ, घर छेउमै छ त्यहाँ एउटा, त्यही त त्यहाँ गएपछि प्रत्यक्ष देखिन्छ, हामीले त ठाउँै देखिन्छ नि त, त्यहाँ गएर उ गर्न पाएदेखि।
कहाँबाट खेदाउनु सुरु गरेको? होइन, हामीले सुन्नमा आएको कहाँको, उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर यही हो त,
उहाँको घर यही।
ए यही हो, त्यहाँ जाउँ त।
यही हो घरै, यही उहाँको घर।
अनि यो जस्तो यो घरदेखि चाहिँ उहाँ किन त्यता जानुभयो?
त्यही त यहाँ अब साइरन थियो उसँग, साइरन बजाउँदै अब गाउँघरमा बिगार गर्थ्यो,
टोलले उसलाई एउटा साइरन दिएको।
ए हो,
बिगार गर्दाखेरि अब हात्ती आएको चाहिँ सूचना दिँदै निक्लिनु भएको हो।
हजुर हजुर। ए उहाँ चाहिँ साइरन बजाउँदै हात्ती आयो है भनेर सबैलाई खबरदारी गर्नु।
हजुर सबैलाई अब यहाँ अगाडि अगाडि पनि घर भत्काएको छ, कतिको बाली आदि नष्ट गरेको छ।
हजुर।
अनि एउटै हात्ती
एउटा हात्तीले
एउटै हात्ती त्यति धेरै है।
हल्का मचाएको त एउटा हात्तीले है। दिउँसो भइदिएको भए त अलिकति सजिलै हुन्थ्यो होला, राति भइदियो।
रातिको भयो।
हजुर।
वन कार्यालयको यहाँ सुरक्षाकर्मीहरू कहाँ बस्छन्?
त्यही भएर उहाँ भाग्नु नि सक्नु भएन होला क्या राति त्यति
वन कार्यालयको यहाँ छैन त्यस्तो,
भाग्नलाई त धेरै भाग्नु भएको छ, सक्नु भएन भन्नु हुँदैन, धेरै भाग्नु भएको छ।
भाग्नुभएको भए उहाँ त।
चप्पल फालेर धेरैवटा आउँदाखेरि अब डिल चाहिँ अलिकति अल्को हुँदा त्यहाँ ओर्लिँदाखेरि उहाँ लड्नुभयो।
हजुर।
अनि त्यसरी ठुलो छ हात्ती,
हात्ती निकै ठुलै थियो।
ठुलो छ हात्ती
जब मान्छे मारिसकेपछि हात्ती सरासर जङ्गलतिर गयो कि?
सरासर जङ्गल होइन गाउँ नै पसेको छ।
जङ्गल होइन, यता गाउँतिर उँधो उँधो गएर उता मोरङ जिल्लातिर लागेको छ हात्ती,
जस्तै अब यतैबाट गएका हात्ती घुरेर आएर मारे, त्यहाँबाट फेरि मारिसकेर त्यही डिल चढेर उतै फर्केर अनि गाउँै पसेको छ,
हजुर हजुर। ए भनेपछि त्यो हात्ती अझै के अरे गाउँतिरै छ?
गाउँतिरै पसेको छ।
गाउँतिर छ, मोरङतिर लागेको।
त्यो
ए जङ्गल छिरिसक्यो?
त खतरनाक हात्ती रहेछ त है।
भनेपछि त खतरा भएछ त यहाँ त।
हजुर अहिलेसम्म पनि त्यस्तो थाहा थिएन
अनि यो वन कार्यालयसँग के समन्वय हुँदैछ? वन कार्यालयको यहाँ त आउनुपर्ने हुन्छ।
आउनुपर्ने। अब यो
अब राज्यले नि क्षतिपूर्ति त दिनुपर्ने हो यसमा त।
दमकदेखि आएको छन्, त्यहाँदेखि आएको छन्, अब अहिले मुजुल्का गरेर गइरहेछन् होइन।
वन कार्यालयको चाहिँ अब
ए हजुर हजुर
वनबाट चाहिँ वनको
वनको अध्यक्ष चाहिँ आउनु भएको थियो होइन।
हजुर हजुर
अब वनको अध्यक्ष आएर चाहिँ उहाँले अब यो मुजुल्काहरू उठाउन ओर्नलाई अब सहयोग गरेर जानुभएको छ
अध्यक्ष आउनुभएको कार उठाउनु भएको छ।
हजुर
होइन। अब त्यस पछाडि भनेको अब अरू के के हो भन्ने कुराहरू चाहिँ अब सबै कुराहरू अब हामीहरूलाई थाहा त्यति उ छैन होइन।
हजुर।
उहाँहरूले त्यतिसम्म चाहिँ गरेर जानुभएको छ अहिलेसम्म।
मृतकको नाम चाहिँ के होला?
मृतकको मदन भण्डारी हो,
ए कति वर्ष अन्दाजी?
लगभग 45-46 वर्षको।
ए उहाँको घरमै के हात्तीले हानेको थियो?
घरमै होइन, यो अब उहाँलाई चाहिँ एउटा टोलबाट चाहिँ उहाँलाई एउटा साइरन दिएको थियो, हात्ती आउँदाखेरि सूचना हुन्छ भनेर चाहिँ उहाँलाई एउटा साइरन दिएको थियो। अब हात्ती आइसकेपछि सबैजना गाउँलेहरूले हो हल्ला गर्दै गरेपछि उहाँ पनि साइरन लिएर निस्किनु भयो। हात्तीको पछि पछि जाँदाखेरि उहाँ चाहिँ भत्काउन खोज्दाखेरि अब त्यहीँबाट चाहिँ हात्तीले फर्केर खेदाएर उहाँलाई चाहिँ घटना घट्यो।
ए साइरन भनेपछि उहाँ कर्मचारी हुनुहुन्थ्यो कि क्या हो?
होइन, यो टोलले चाहिँ हात्ती, यो हात्ती प्रभावित क्षेत्र हो यो भनेको। यो हात्ती प्रभावित क्षेत्र भएको कारणले गर्दाखेरि नगरपालिकाले चाहिँ सबै टोललाई साइरनहरू दिएको छ, टर्च लाइटहरू दिएको छ।
साइरन
अब गाउँ छिर्छ भनेर चाहिँ अब नगरपालिकाले दिएको छ।
गाउँ छिरिसकेपछि
त्यसले गर्दाखेरि चाहिँ यस्तो भइरहेको।
हात्तीको आतङ्ककारी त खतरनाक गाउँमा छिरेछ नि त।
अहिले हात्तीको आतङ्क धेरै छ यहाँनिर। हामीहरू राति सुत्न पनि हामीहरू पाइराखेका छैनौँ क्या, प्रायः जस्तो हामी राति सुत्न ओर्न पाइरहेको छैनौँ। हात्ती एकदम दिनै पछि आउने, कुनै बेला 5वटा 7वटा 10वटा आउने होइन, कुनै यता जाने कुनै उता जाने, छरिएर जाने हो, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँ एकदम यो झापा जिल्ला हो, यो झापा जिल्लाको
यो हो ए झापा जिल्ला कुन ठाउँ हो?
दमक।
दमक नगरपालिका वडा नम्बर 3 दिपज्योति हो।
ए बिचज्योति। यहाँ चाहिँ अत्याधिक धेरै हात्ती आउँदो रहेछ।
यो हात्ती प्रभावित क्षेत्र अति नै हो यो।
अब राज्यले यो ठाउँमा के गरोस् त? एकजनाको मृत्यु भइसक्यो, धेरैजनाको यहाँ चाहिँ ज्यान धरापमा रहेछ।
अब यो राज्यले अलिकति यो हात्तीलाई नियन्त्रण अथवा के गरेर केही उपायहरू अपनाएर केही गरिदिएदेखि चाहिँ यहाँका जनधनको सुरक्षा गरिदिएदेखि हामीहरूलाई अलिकति सहज वातावरण हुन्थ्यो कि भन्ने।
जनधनको सुरक्षा गरिदिए राम्रो हुने तपाईँको माग हो।
नभए हामीहरू दिनैपछि राति हामीहरूलाई धेरै गाह्रो छ, कतिखेर कहाँबाट आउने हो कसरी आउने हो भन्ने कुरा धेरै गाह्रो छ अहिले।
अकालमै यहाँ त ज्यान जाने सम्भावना देख्यो त।
यो त यस्तो धेरै भइरहेछ।
यहाँ त हिँड्दै हिँड्दै यहाँ पर के हुन्छ भन्ने खालको ग्यारेन्टी पनि भएन।
भएन, यहाँ केही त्यस्तो भएको छैन। किनभने हिजो अस्ति मात्र पनि यहाँ मासतिर दसैँको टिकाको दिन एकजना मान्छेलाई पनि हो त्यस्तै बनाएर मरसन्न हुनुभएको छ।
हजुर।
उहाँ बिएमसीमा भइराख्नु भएको छ, अहिलेसम्म उहाँको उपचार भइराखेको छ।
ए भर्खरै पनि भएको, ए दसैँमै भएको अहिले।
दसैँको टिकाको दिन पनि भएको थियो। अब अहिले पनि अब फेरि त्यस बिचमा पनि धेरै आइराखेका थिए आउन चाहिँ होइन, र पनि यस्तो मानवीय क्षतिहरू चाहिँ भएको थिएन। अब योचोटि चाहिँ अब यो मानवीय क्षति ठुलो क्षति भयो भनौँ न यसलाई चाहिँ।
र पछिल्लो समय त यो झापा जिल्लाको यो दुम्से यो 3 नम्बर एरियामा त वर्षौनी क्षति हुन्छ नि त होइन?
वर्षौँ क्षति हुन्छ।
अघिल्लो साल पनि यहाँ माथि एकजना बेलाङ्गी शिविरको एकजनाको देहान्त भएको थियो नि त होइन?
हो
त्योभन्दा अघिल्लो साल एकजना महिलाको भएको थियो, यो साल यहाँ एकजना पुरुषको भयो है।
भयो हजुर।
अब यहाँ त यसो भन्नु ठाउँ रहेनछ नि त, जुनै खेर पनि ज्यान जाने रहेछ।
यहाँनिर अब
जुनैसुकै बेलामा पनि निक्लिन सक्छन् र जतिखेरै पनि अब घरमा आएर लडाउन थाल्छन्।
जतिखेर पनि जेसुकै हुन सक्ने स्थिति छ।
अनि त्यसमा त अब आफूले भइसके आफ्नो बालबच्चा जोगाउनु पऱ्यो, भयो के गर्नु पऱ्यो।
घर जोगाउनु पर्यो।
घर जोगाउनलाई त सम्भव धेरै गाह्रो हुन्छ। अब निदाएको बेलामा मस्त निदाएको बेला आउँछन्, त्यतिखेर त आफ्नो बालबच्चा नै जोगाउन आफूले चाहनु पऱ्यो।
एक नम्बरमा त
त्यतिखेर अब एउटा आउँदा त लु देखिँदैछ र त्यो साइडबाट आयो भन्ने थाहा भयो। अब चारवटा पाँचवटा आएको हुन्छ, वरिपरि नै हुन्छ। त्यतिखेर ज्यान जोगाउनै सबैभन्दा समस्या हुन्छ। छर छिमेकीले त्यही अनुसारले अब थाहा पाइदियो र हो त्यसरी साइरन बजाउँदै आइदियो भने थोरै तिना साथ पनि पाइँदो रहेछ र डर पनि अलिक घट्दै जाँदो रहेछ।
हजुर।
नभएदेखि त अब त्यहीँभित्रै पनि अब घर भत्काउँछ उ गर्छ।
भन्नुहोस् न, भन्नु।
अनि धेरै सङ्कटै छ बनाइरहेको छ जङ्गली हात्तीबाट चाहिँ यहाँ अहिलेसम्म। अब यहाँभन्दा अगाडि पनि यहीँ उनका दोकानहरू पनि धेरै लडायो। अब सबैभन्दा टोलमा बिचमा भएर उसलाई हामीले साइरन राख्नु, तिमीले अलिकति तनाएको पनि छौ, तिमीले उठेर साइरन बजाएपछि वरिपरि भेला हुन्छ पनि भनेर चाहिँ उसलाई त्यसरी दिएको थियो हामीले।
हुन्छ ल।
अब लास्टमा गएर
यहाँदेखि कति टाढा चाहिँ त्यो घटना घटेको?
यहाँबाट त 5 मिनट पनि लाग्दैन, लाग्दैन।
5 मिनट। ल जाउँ, ल जाउँ, जाउँ त देखाउनु।
यहाँबाट यो घर देखियो नि, यही घरको
दर्शक
ऊ परको सेतो घर हो, ऊ परको
छ। हो, त्यसैको बलेसीमै पो छ, घरको बलेसीमै छ।
लु जाउँ त, देखाउनु सक्नुहुन्छ? राति तपाईँले पनि देख्नु भएको हो नि?
हजुर, एकदम एकदम हो।
लु जाउँ।
सर्वप्रथम मान्छेलाई गएर फर्काउने नै म आफै हो।
ए तपाईँ नै हो?
हजुर,
ए त्यहाँ मृत्यु भइसकेपछि फर्काउने मान्छे
ए
हजुर।
तपाईँ पहिला?
मृत्युभन्दा पनि त्यतिखेरसम्म हामीले भेट्दाखेरि उसको सास थियो।
ए अलिअलि सास थियो अनि बोल्थ्यो कि बोल्दैन थियो?
हजुर, अनि एम्बुलेन्स बोलायौँ, त्यहाँ सबै बेला बोल्न सक्दैन थियो, बोल्ने ओर्ने त्यस्तो केही थिएन।
सास धेरै हानेछ। के केमा हानेछ हात्तीले?
हात्तीले हानेको चाहिँ अब त्यस्तो घाउचोट केही छैन, घाउचोट केही छैन त्यस्तो।
हजुर,
उसको शरीरमा यस्तोमा पेलेको देखियो अलिकति हेर्दा, अनि
छातीमा।
खुट्टाले
यहाँबाट बलट गएको छ, अन्त केही भएको छैन।
खुट्टाले हानेछ त्यसो।
खुट्टाले हान्दा पनि पो अलिकति फुटाउनु पर्ने त्यत्रो हात्तीले हान्दाखेरि भए थुतुनेले मात्रै दलेको हो कि भन्ने शङ्का चाहिँ त्यसरी गरियो।
हजुर।
हात्ती कत्रो थियो?
हात्ती त धेरै ठुलो हुन्छ, दारावाल छ, पछार्यो नि पछार्यो, भित्तामा पछारेको छ।
दारावाला हो? दुइटै दारा
अब त्यहाँ गएर हेरौँ, सबै ठाउँहरू देखिन्छ होइन।
ल जाउँ त।
त्यो बलेसीमा छ।
दर्शकबिन, हामी अहिले भर्खरै मात्रै हात्तीले चाहिँ यहाँनिर चाहिँ आक्रमणबाट एकजनाको मृत्यु भयो र ती मृत्यु हुने एकदम धेरै 200 मिटर तल भाग्दा भाग्दै पनि उहाँलाई खेदाइ खेदाइ उहाँलाई चाहिँ मारियो र प्रत्यक्षदर्शी उहाँ पनि हुनुहुन्छ। त्यस कारणले हामी घटनास्थलमा छौँ। यहाँनिर चाहिँ हात्तीको एकदम भरे के हुन्छ अहिले के हुन्छ भन्ने ग्यारेन्टी पनि रहेनछ। एकछिनमा चाहिँ हामी हिँड्दै हिँड्दै गर्दा पनि यहाँ आक्रमण गर्न सक्ने एउटा चाहिँ यो वर्षौनीको रहेछ, यो एक सालको मात्र होइन। यो खालको आतङ्क हात्तीले चाहिँ त्यो चाहिँ झापा जिल्लामा यसरी सताइरहेछ। त्यस कारणले यसको न्यूनीकरणको लागि सरकारले के पहल चाल्छ? यत्रो वर्षौनी मान्छेहरू धेरैजना मान्छेहरूको मृत्यु हुन्छ। जस्तै दीपावली अथवा तिहारमा मात्रै पनि एकजनालाई मारेछ अथवा घाइते बनाएछ होइन त?
बनाएको।
घाइते बनाएछ। तर अहिले चाहिँ डाइरेक्ट थाहा पाउँदै पाउँदै घर भल्काउँदै थियो अरे हो।
घर भत्काउँदै गरेको
कहाँदेखि चाहिँ तपाईँले खेदाउँदै लानुभएको हात्ती चाहिँ ठ्याक्कै?
हात्ती खेद्दै भनेको मैले परैदेखि थाहा पाएँ। म त यहाँ पर हो मेरो घर, म पर थियो मेरो घर चाहिँ, उतादेखि आएँ, यहाँ आइपुग्दा साथी उठेर यहाँ आइपुगेको रहेछ।
हात्तीबाट चाहिँ कहाँबाट यता निस्केको हो?
हात्ती यहीँबाट आएको छ।
यहीँबाट हो।
यो यही बाटो आएको हात्ती?
हजुर, यो घरबाट यहीँबाट, यो घर यतातिर अनि हामी चाहिँ बाटोबाट आयौँ, उति खेतै खेत आयो।
ए अँ, योदेखि छिरेछ यसको।
हात्ती चाहिँ यहाँबाट आयो, खेतै खेत आयो।
हजुर, खेतै खेत आएर
यही खेतबाट आएको।
यो खेतबाट यसो यसो आएछ।
हजुर यही खेतबाट यही आएको।
ए पाइला पनि छ ठुल्ठुलो।
पाइला छन्
पहिला छ नि, ल हेर्नु नि,
त्यहाँ पाइला छन्, लु देखाउनु त पाइला कता छ,
लु कहाँदेखि चाहिँ छिरेछ हात्ती?
ए यहाँदेखि यता जाउँ।
पाइला देखाउनु है।
अहिले हामीले हेऱ्यो
अचम्ममा छ।
यहाँदेखि
होइन यो त नि ठुलो गाउँ छ त, कसरी चाहिँ यस्तो भएछ?
गाउँ घर यो सबै हात्तीले बिगार गरिराखेको
हो,
ए यो पनि हात्तीले बिगारेको?
हेर्नु, यो पनि हात्तीले नै बिगार गरेको यो पनि।
यो अघि राति नै हो,
हजुर, होइन आज राति होइन,
आमामा ऊ त्यो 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 घर
हो यो घर पनि छैन।
कोहीले आउँदाखेरि आइराखेको हुन्छन्,
राम्रो।
यहाँ चाहिँ आइरहेको थियो, ए त्यहाँ भत्काइरहेको थियो कि?
पहिले यो पनि हुने। हजुर, आइराखेको
ओ भत्काएछ त यहाँनिर, यो होला त। अनि यसरी गरेपछि त कहाँ थाम्न सक्नु हौ हात्तीले। हेर्नुहोस् त यहाँनिर हात्तीको आक्रमण यहाँदेखि निस्केको भन्ने भयो। यहाँ हात्तीले हानेछ, यहाँबाट निस्केको हात्ती, अनि यहाँबाट निस्केपछि यो बाटो गएछ हात्ती। हो त्यही बाटो गएछ यार। ए भर्खरको मात्रै
यहाँ के लड्थ्यो त्यो अब हात्ती नै
कहाँ लड्छ हात्ती माथि?
यहाँ टेको भनेपछि त लड्यो कि भयो भनेर नि।
यहाँ कि लड्यो भने केही हुँदैन त्यो हात्ती।
कराउन त हात्ती आयो भनेर सबैजना यतै हुनुहुन्थ्यो। अनि अब गयो पटो भनेर फर्किँदै पनि हुनुहुन्थ्यो, तर खोइ हजुर
तर पछाडि त्यस्तो घटना घट्यो है।
तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर उही हो।
तर
त्यहाँ हात्ती देख्नुभयो तपाईँले?
अँ देखेँ,
यो गाडाङ गुडुङ गरेको सुन्नु भएन यताको?
यो त अस्ति नै भत्काएको हो,
ए योभन्दा पहिला हिजोकोले होइन।
यो त जहिले आउँदछ हात्ती त
आजकोले होइन, अस्ति न अगाडिकोले भत्काएको।
यहाँ चाहिँ हात्ती आएको आइ गर्छ प्रायः जसो, धेरै जसो आउँछ नि।
आएको आयो धेरै जसो त आइरहन्छ। हजुर हजुर,
भनेपछि तपाईँहरूलाई त एकदम अब रात दिन बाहिर निस्किन पनि गाह्रो छ नि होइन?
डर डर भयो।
डर भयो।
अब हाम्रो त फेरि ठ्याक्कै यही पर्छ, कतैबाट आउँदा नि यहाँ डर लाग्छ होइन, अनि उताबाट घरबाट निस्किन नि बा हात्ती आउँदैछ कि भन्ने हुन्छ।
हजुर, प्रायः गौडो चाहिँ यही पर्छ कि क्या हो हात्तीको?
त्यस्तो धेरै जसो चाहिँ खोइ यही लाग्छ हामीलाई चाहिँ अब।
यही लाग्छ है।
राज्यले चाहिँ के गरिदिँदाखेरि तपाईँहरूलाई सहुलियत हुन्छ जस्तो लाग्छ? यो ठाउँलाई चाहिँ सुरक्षा होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हुन्छ।
होइन, जस्तो नेपाल सरकारले चाहिँ होइन कुनै पनि अहिले केही पहल गरेको छैन तपाईँहरूको सुरक्षाको लागि?
सरकारले।
के छ हात्ती नियन्त्रणको लागि यो ठाउँमा केही गरेको छ कि छैन?
खोइ एउटा यो ठाउँलाई अब एउटा लाइटहरू र चाहिँ साइरेन दिएको त्यही मात्र, अब हामीलाई थाहा भएको कुरा चाहिँ त्यति नै हो।
मात्रै दिएको छ, त्योभन्दा अरू केही दिएको छैन है?
अनि तपाईँहरूलाई आवश्यकता पर्दा अथवा हात्ती यहाँ आइपुग्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ हुन्छ कि हुँदैन उपस्थिति, कस्तो छ त्यो चाहिँ?
खोइ अहिले त कहिलेकाहीँ चाहिँ आउनुहुन्छ धेरै, पहिला पहिला अलिक धेरै हिँड्दाखेरि आउनुहुन्थ्यो, अहिले चाहिँ त्यति।
खासै आजभोलि अलिक कम आउनुहुन्छ।
हजुर हजुर हजुर।
हिजो यहाँदेखि प्रत्यक्ष रूपमा कति बजे हिँडेको थियो हात्ती?
हात्ती यहाँ 2 बजे ठ्याक्कै, उहाँ मारेको 2 बजे ठ्याक्कै 1:45।
ठ्याक कहाँ कुन घर हो मृत्यु हुने घर? यो घर हो?
घर त उता हो नि, उहाँको घर त उता हो, उता चोकमा, अनि मारेको त ऊ त्यो पर जाँदा देख्नुहुन्छ हजुर।
ए त्यहाँदेखि चाहिँ खेदाउँदै ल्याएको?
आउनु न ल, हेरौँ ल।
हजुर अँ हजुर,
ऊ त्यहाँदेखि खेदाउँदै, ऊ यो घरदेखि खेदाउँदै ल्याएको
उताबाट आएको रे, अनि यता निस्किएर यसै गयो।
होइन चाहिँ त्यो मृतक मान्छे चाहिँ?
मृतक त अब यतैबाट आउनुभएको होला बाबुहरू।
ए दर्शक यो बाटोमा खेदाउँदै लगेछ हात्तीले होइन त्यो मृतकलाई?
अँ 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 हजुर।
यही बाटो रहेछ, खेदाउँदै लगेछ। अनि बहिनी भन्यो यहाँनिर चाहिँ हात्ती प्रत्यक्ष देखेको छ, यहाँनिर लडेछ एउटा हात्ती। अनि त्यस कारणले तिनचोटि अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शक नमस्ते। यहाँ अब घटनास्थलमा छौँ, जहाँ हामी अन्तर्वार्ता लियो, त्यहाँदेखि मासतिरदेखि खेदाउँदै ल्याएको रहेछ। अब यसबाट चाहिँ गयो हात्ती भन्दाखेरि यहाँदेखि गएछ, त्यहाँ माथि अब यो घुम्तीदेखि खेदाउँदै ल्याएछ होइन, त्यो अघि मैले देखाएँ, त्यहाँ माथिदेखि खेदाउँदै ल्याएछ भनेपछि हामी हिँड्दा नि निकै टाढो भएछ। अहिले हामी हिँड्दा नि कति 12 मिनट भइसकेछ। अब कहाँनिर चाहिँ उहाँले चाहिँ मारेछ मान्छे भनेपछि हामी यहाँ घटनास्थलमा जाँदैछौँ है त। हेर्नुहोस् है त, धेरै मान्छे छ र भर्खरै मात्रै भएको बेलुका भएको घटना रहेछ। अनि यो वर्षौँ पछि यहाँ चाहिँ हात्ती आउँदै मार्दो रहेछ मान्छेहरू। जस्ती भर्खरै मात्रै दीपावली अथवा तिहारमा पनि घाइते बनाइसकेको रहेछ हात्तीले। यी यहाँ आम्मामामा राम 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 राम, यहीँ मारेछ हात्तीले, मान्छे मारेछ हात्तीले यहाँनिर।
हामीले लग्दैन एम्बुलेन्स
लान पाइएन।
नलाँदै यहाँनिर
यहीँ गइसक्यो।
यहीँ यहीँ पुग्यो।
अनि यहाँ वरिपरि सबै बुढापाकाहरू भेला भइसकेपछि लु छैन भनेर भन्ने कुराहरू
ए यो बस्ने पनि यहीँ
यो यही हो
यही हो
उसैले फुटाइदिनु
साइरन फुटाएको।
साइरन, यही हो,
उहाँले बोकेको साइरन हो।
साइरन फुटाएको यही हो,
हजुर, उहाँले
साइरन यही हो।
साइरन यही हो।
यहीँ लडेछ, यहाँनिर जोतेको, त्यहाँ भित्रतिर जोतेछ।
हात्ती चाहिँ कता उताबाट आएको?
यो भित्तामा
ऊ उहाँबाट धस्रेर हेर्नु न, उहाँ
ऊ यहाँ
ए यो धस्रेको हो क्या, यो आलीको, यो आलीको धस्रेको।
मृतकको चप्पल चाहिँ, मृतकको चप्पल उहाँ छ, उहाँदेखि चप्पल छोडेर कुदेको मान्छे।
मान्छे मारेर चाहिँ यतातिर गएछ हात्ती, होइन?
खेदाउँदाखेरि यहाँबाट
यता आलिआली गएछ क्या हो?
मान्छे मारेर फर्किँदाखेरि यो बाटो गएको, यो बाटो गएको।
फर्किँदाखेरि चाहिँ कुन बाटो गएछ? यहाँदेखि गएपछि कता जान्छ त्यो हात्ती?
त्यो हात्ती यता गयो, ऊ त बाबु आएदेखि यता गएको।
आम्मामामामा।
अनि यता पनि यहीँनिर छ
यो चाहिँ यस्तो भएको, सुरुमा यो बाटो गयो होइन, अनि उता कागतिनेरी पुग्यो, अनि फेरि फर्केर आएर लखेटेर आएको, यो बाटो लखेटेर आयो, यो बाटो खेदेर आएर अनि यहाँनिर मारेको। मैले देखेको नि त।
यो त कतो त डोप नि, यो त
भाइको घरनिर गएको।
यहाँ डोप चाहिँ हेरौँ न, कतो कतो डोप रहेछ।
यहाँ हेर्नु, यहाँ पाइला, यहाँ पाइला छ, यहाँनिर
यो डोप होइन लु, होइन त कत्रो पाइला छ यो त हात्तीको त। आम्मामा,
यहाँ हेर्नु त,
एउटा ठुलो
पाइला हेर्नु त, यहाँ पाइला
एउटा खम्बा जस्तो रहेछ है, यहाँ स्पर्श छ है, एउटा खम्बा जस्तो छ है।
हेर्नु
आम्मामा,
मान्छे मारेपछि यहाँबाट गयो पाइला हेर्नु, यहाँबाट देखाइदिनु यस्तो बनाएर, यहाँबाट हेर्नु,
खोइ जानु त हो, मान्छेको मारिसकेपछि यहाँदेखि आम्मामा कत्रो कत्रो पहिला।
यहाँ हेर्नु, यहाँबाट यताबाट निस्केर, यहाँबाट निस्केर यसो यसो हुँदाखेरि अनि यो बाटोबाट गएको, निस्केर चाहिँ यताबाट गएको।
यो हेर्नु है, यो पहिला हेर्नु है, यो खम्बा जत्रै पहिला छ नि,
खम्बा जत्रै छ, ठुलो छ।
ठुलो छ, ड्याङ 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 ठुलो ठुलो। यो त नि यो यहाँ स्पर्श देखियो त, यहाँ छ।
स्पष्टसँगले हेर्नु न,
ए यहाँ हेर्नु त खम्बा जत्रो जत्रो पहिला छ, यहाँको सिधा गएको छ हात्ती चाहिँ। आम्मामा,
तपाईँको उहाँ पर चाहिँ उहाँ तान्दै थियो क्या, तपाईँको उ त्यो कटेरो छैन हो, त्यहाँनिर तान्दै थियो। त्यही अवस्थामा चाहिँ उताबाट एउटा कार आयो क्या,
यता फर्किनु न, हो यता फर्किनु।
कार आयो होइन। अनि कार आइसकेपछि अब कार यही घरको कार हो होइन, त्यहाँबाट उहाँले पनि सुन्नु भएन, उहाँलाई पनि कराइयो हामीहरूले, यहाँ हात्ती छ भनेर हामीहरूले करायौँ, उहाँले सुन्नु भएन। नसुनेपछि अब ठ्याक्कै ल्याएर पार्किङ गर्नुभयो। पार्किङ गरेपछि अब कारको फक्स लाग्यो हात्तीलाई, फक्स लागेपछि अब यता हात्तीलाई साइरन बजाउँदाखेरि पछाडि गइराख्नु भएको रहेछ उहाँ चाहिँ। अनि गइसके हात्ती फर्किने बित्तिकै त्यहाँबाट खेदाएको खेदाइ ल्याएर उहाँलाई यस्तो घटना घट्न पुग्यो यहाँनिर, दुःखद घटना घट्यो।
कहाँदेखि खेदाएको, कुन ठाउँदेखि खेदाएको त्यो मृतकलाई चाहिँ?
मृतकलाई भनेको ऊ त्यो
ऊ परबाट, उयो डिलबाट
पर सबैभन्दा अगाडि हुनुहुन्छ नि एकजना, हो त्यहाँदेखि खेदाएर यहाँसम्म ल्याएर मारेको। धेरै धेरै खेदाएको हो यो हात्तीले।
धेरै खेदाएर।
तर यस्तो यस्तो छ लु, त्योदेखि होइन, त्यो घरदेखि यसो खेदाएर यहाँनिर उहाँको मृत्यु भयो होइन, त्यो मृतकको आत्मा जस्तै ऊको। र हात्तीले खेदायो भने त यस्तो सिधा कुद्नु हुँदैन अरे, त्यहाँदेखि यस्तो फर्केको भए त भेट्दैन थियो कि हो?
होइन यस्तो अब उहाँहरू दुईजना हुनुहुन्थ्यो, दुईजना एकजना चाहिँ यता माथिल्लोपट्टि जानुभयो, उहाँलाई केही पनि हुन भएन, उहाँ बच्न सफल हुनुभयो।
सिधा आउने मान्छेले भेट्यो।
सिधा आउने मान्छे उहाँलाई चाहिँ भेटायो।
हो, बुढापाकाले भनेको सही रहेछ। हात्तीले कुदायो भने त्यहाँदेखि सिधा होइन, त्यहाँदेखि यस्तो कोल्टे फेरेको भए त्यहाँदेखि त भेट्दैन थियो नि, धेरै पनि कुद्नु पर्दैन थियो, यति धेरै कम्ती लामो कुद्यो त यहाँ।
हो हो, धेरै पनि पर्ने थिएन,
हो, यहाँदेखि कुदेको, यो घरदेखि कुदेको यहाँदेखि सिधा यति लामो, आम्मामा, यहाँ परतिर धेरै लामो कुदायो नि,
धेरै लामो कुदाएको छ, यति खेदाएको त यहाँ हामीले अहिलेसम्म देखेको थिएन क्या, यति लामो कुदाएर कतै देखेको थिएन।
यति लामो कुदाएको।
हात्तीहरू भनेको पुरा यस्तो हामीहरूकोमा दिनै पछि जस्तो आउँछन् होइन, र पनि यति लामो खेदाएको चाहिँ हामीले देखेको थिएनौँ अहिलेसम्म चाहिँ।
त्यही त, त्यहाँदेखि उहाँ यता कोल्टे फेर्दा नि नभेट्ने, यतातिर यतातिर कोल्टे फेर्दा नि नभेट्ने, तर सिधै यहाँ हेर्नु न कति सिधा छ, बाटै ढुट्टो भएछ नि त।
हजुर हजुर, नभेट्ने।
ए आमामा, सिधा र सिधा कति सिधा छ त, त्यसो सिधामा त भेट्छ अरे नि त हात्तीले छिटो।
हो त, अब त्यही भयो, अब अहिले झट्ट हेर्दाखेरि देख्दाखेरि अब त्यही भयो, त्यही देखियो।
हजुर,
अब के गर्नु, सिधा आएर नै अब उसले भेट्ने मौका पायो, देखियो अब झट्ट हेर्दाखेरि।
त्यो सिधा आएर नै भन्ने यहाँ चाहिँ देखियो होइन। ल ठिकै छ। दर्शक पनि त्यसलाई कारणले यहाँ तोरीबारी पनि रहेछ, यहाँ कृषि पनि गरेको रहेछ। यहाँ हेर्नुहोस्, यो यति सिधा छ यो बाटो, अनि यहाँदेखि पुरा माडमुड पनि भएछ, यहाँ तोरीहरू पनि सकियो।
यो बाटै बाटो मार्दै गएको ठाउँ
यो यहाँदेखि नै हात्ती हिँडेको छ। यो जाँदा चाहिँ त्यहाँदेखि रहेछ, खेदाउँदाखेरि त्यो रहेछ होइन।
यो बाटै। त्यो यो यहाँबाट गएर नि ठ्याक्कै त्यो मान्छे उभिएको छैन, त्यहाँ गएर त्यहाँको कटेरो यसो कोट्याइहेरेको रहेछ, त्यहाँ कोट्याइरहेको छ।
अब त्यो कटेरो पनि एकछिन जाउँ त।
कटेरो
अरे
अनि भरे यताबाट गयो मान्छे मार्न, भरे निस्केर यताबाट गयो होइन।
त्यहाँबाट एक्लै खेलेको छ।
यता गयो कस्तो होइन, यो त नि हात्ती त डराउँदैन के हो, अनि बाघ ठुलो गाउँ छ त, समय लाग्छ यार। यहाँबाट चाहिँ गयो, यहाँबाट चाहिँ खेदाउँदै लगेको रहेछ नि। अँ अँ ए अँ
अब त्यहाँ कटिसकेपछि उसलाई पनि यो झ्यासै छलो।
त्यहाँबाट यो कटेरामा हेर्नुहोस् त सर, ऊ त्यो कटेरामा
अँ
अब उता गएर त्यति बलेको टर्च बलेको उसले गर्दाखेरि हात्ती फर्किएको यो झ्यासले गर्दा देखेनन्। एकैचोटि यहाँ आइपुगेपछि मै देखेँ। अनि यो खुर्र दगुर्दै गएँ, दगुर्दै जाँदाखेरि यहाँनिर पुगेपछि चप्पल खोलेर
यहाँ लड्यो। यसले देखेन चाहिँ अनि दौड्न आइपुग्छ भाग्दा चाहिँ।
ए, त्यो गोठ कहाँनिर छ खोइ देखाउँ त मलाई,
उयो छ, भत्किएको छ।
जाउँ न जाउँ न है। यहाँदेखि हात्ती यहाँ आयो, हात्ती आएपछि यो गोठमा आयो। यो के खाना छ त हात्ती?
दाजुहरूले गरेर हो।
केही चामलहरू राख्नुभएको छ? धान थियो खै? ए यहाँ आएछ हात्ती।
यति नै गरेर
ए एकछिन है। अनि यहाँ चाहिँ के गर्यो यसले? गोठ पनि अलिअलि भत्कायो,
अलिकति मात्रै ठेलो
ठेलेछ। यो चाहिँ के गरेको? यो
खै के
खनेको रहेछ उसले।
केले खनेछ यो त? ऊ जस्तो छ त, कैती जस्तो खनेको छ त।
भाटा थियो
होइन, यो त्यतिकै भाटा साटा के तान्दाखेरि ऊ तिनीहरू भाँचिएको छ नि त, तिनीहरूले भत्किएको होला। उता ऊ ठेलिरहेको छ नि त।
यहाँ चाहिँ चर्केको छ यहाँ खम्बा त।
यहाँ थियो धान,
यहाँ थियो, खायो धान त्यो?
खाएन धान पनि।
ए धान यहाँ पनि थियो,
यहाँ धान थियो अरे।
खाएन?
खाएन।
ल खाएन धान पनि।
यो मात्रै हल्का हल्लाएर अनि मान्छे
खेदायो।
यसै गर्छन् फेरि।
फेरि फर्किँदा चाहिँ यसरी खेदाउँदै लगेछ।
यहाँदेखि उयो बाटोदेखि खेर आयो।